चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू
H1 bakery and Udyog, Jumla Bazaar. SK home decor and furniture suppliers, bus park, Jumla.
GP stationery and suppliers, Jumla Bazaar. उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि। नमस्कार, कार्यक्रम सिंहावलोकनको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पूर्व सांसद गजेन्द्र महतसँग कुरा गर्दैछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद।
सबैभन्दा पहिला को अहिले निष्क्रिय देखिनु भएको छ, धेरैले पार्टीको राजनीतिमा निष्क्रिय हुनुहुन्छ भनेर पनि टिप्पणी गरिरहनु भएको छ। खास के कति कारणले तपाईँ यति धेरै निष्क्रिय हुनुभएको हो?
अब कस्तो हो भने अब धेरै निष्क्रिय नबनाऊ। अब मैले अब अहिलेको आफ्नो पार्टीको अवस्था, पार्टीको मतलब क्रियाकलापहरू अनि देशको राजनीतिक अवस्था, जिल्लाको राजनीतिक अवस्था, आफ्नो गाउँ टोलको, आफ्नो नगरपालिकाको राजनीतिक अवस्था मैले अब जस निहालेरै बसेको छु। त्यसो भए हुनाले पुरै निष्क्रिय त होइन, तर पनि
तर जो सङ्गठन निर्माणदेखि लिएर विभिन्न उहरूमा त
म हिजो जसरी मतलब अलिक बढी नै क्रियाशील थिएँ, त्यो म छैन।
जुन खालको सक्रियता हिजोका दिनमा गजेन्द्र महतको थियो त्यो खालको सक्रियता आज हुन सकिरहेको छैन भन्ने खालको आरोपहरू छ नि त तपाईँले।
त्यो हो। किनभने अब कस्तो भने म माननीय भइसकेपछि नै मैले घोषणा गरिसकेको थिएँ। माननीय भएको दिनमै मैले के घोषणा गरिसकेको थिएँ भने अब राजनीति त सबैले गर्छन् नि, सबै राजनीति गरेर आएका छन्, सबैमा एउटा मतलब आशा हुन्छ नि होइन, राजनीति गरेपछि एउटा पदमा जाने अनि अब त्यो पद सम्हालेर आफ्नो राजनीतिक जिम्मेवारी पुरा गर्ने, समाजका आकाङ्क्षाहरू हुन्छन् तीहरूलाई सम्बोधन गर्ने, अब पार्टीको एउटा हुन्छ नि जिम्मेवारी पुरा गर्ने सबैको आकाङ्क्षा हुन्छ। त्यसो भए हुनाले मैले के सोचेँ भने अब यो म दुईचोटि मान्ने लडेँ है, अब एउटा मान्छे बढीमा कतिचोटि मान्ने हुने हो त, कतिचोटि हुने हो, त्यो त सधैँ मान्ने भइराख्ने कुरा त होइन।
नै त्यो यो हिसाबले हेर्दाखेरि त 5 चोटि 6 चोटि सांसद भएका मान्छेहरू पनि छन् त।
कतिपय अब दुईचोटि त्यही त, त्यही भन्नाले त मैले मलाई त्यो प्रति मलाई घृणा लागेर आयो नि, यो चारचोटि पाँचचोटि हुने भन्ने केही कुरा के भने यो के भने हिजो हामी राज संस्थाको विरुद्ध थियौँ, राजतन्त्रको विरुद्ध थियौँ। अब अहिले पनि के हो, मलाई अर्को मतलब कोणबाट अर्को तवरबाट फेरि राज संस्था आए जस्तो हुने भयो क्या। यो माननीयहरू भइराख्ने, उही माननीय भइराख्ने मान्छेको त एउटा क्षमता भनेको त धेरै होइन, 4-5 वर्षमै उसको क्षमता नापिहालिन्छ। मान्छे त एक से एक सक्सेस मतलब ऊ क्षमतावान मान्छेहरू छन् नि, मान्छे नयाँ मान्छेहरू आउनु दिनुपर्छ नि। त्यसो भए मैले त्यति बेलै के भनिदिएको थिएँ भने अघिल्लो 5 वर्ष म आफै लडेँ, 5 वर्षको लागि मैले हारेँ पनि, दोस्रो पनि म 5 वर्षको लागि म आफै मान्ने भएँ भने 10 वर्षदेखि कति हो त मैले होइन जिम्मेवारी सम्हाल्ने भने अब मैले नै 20, 30, 40 वर्ष 50 वर्ष मैले सम्हालेँ भने अरू साथीहरू के हेरेर बस्छन् त?
क्या
अनि नयाँ नेतृत्व आउँदैन है, नयाँ शक्तिहरू, नयाँ नेतृत्व भनेको नयाँ विचार हो क्या, नयाँ विचार नयाँ जोस जाँगर नै ऊ हुन्छ नि, ब्रेक हुन्छ नि होइन।
नयाँ नेतृत्व तयार हुँदैन भन्ने हो। तर यस्तो छ नि, तपाईँ बिचमा चाहिँ तपाईँको कार्यकाल सकियो, कार्यकाल सकिएदेखि आए यताका दुईटा चुनावमा तपाईँ सक्रिय देखिनु भएन होइन। तपाईँको निष्क्रियतालाई लिएर पार्टीमा धेरै खालका प्रश्न उठेको र कारबाहीसम्म सिफारिस भएको भन्ने कुरा सुनिन्छ, यो के हो खास?
हो, त्यसो के त्यो कस्तो हो भने अघिल्लोचोटि त मैले के भने मैले प्रश्न भनिदिएको थिएँ, गोमा समानुपातिको मान्य भइहाल्नुभयो, मन्त्री पनि भइहाल्नुभयो, म पनि भइहालेँ, नरेश पनि भइहालेँ, नयाँ मान्छे आउनु दिउँ न। नयाँ मान्छे आउँदा के हुन्छ भने पार्टी कति क्रियाशील छ भन्ने कुरा पनि नाप्न सकिन्छ है। नयाँ जोस ढङ्गले एउटा ढङ्गले पनि आउँछ, सबै साथीहरूले अलिकति मलाई केही पालो पनि त पाउँछन्, जिम्मेवारी त पाउँछन्। त्यसो भए अरू कसैले दिनुहोस् भने अब मैले है। त्यसपछि गोमा आउनुभयो, गुमाएपछि मैले त्यति बेला भनिदिएको थिएँ नयाँ मान्छे आउँछ अनि म उसको झोला बोक्छु। मलाई फेरि पुरानो मान्छे दोहोरिन्छ भने दोहोरिने भए त म आफै दोहोरिहाल्थेँ नि त्यति बेला, होइन म पनि आकाङ्क्षी हुन्थेँ, किनभने त्यति बेला म अहिले नै सबैभन्दा पहिला त्यति बेलाको म हाउसमा हुँदा सबैभन्दा फलोवर्स मेरो बढी थियो, देशैभरिका मान्छेहरूले मलाई चाहन्थे।
म पनि आकाङ्क्षी हुन्थेँ भन्ने।
तर मैले एक्टिभ हुन चाहेको भए सायद अरू हुन्थेन होला है। अहिले पनि मैले एक्टिभ हुन चाहे म दावाको साथ भन्छु ज्ञानेन्द्र एक्टिभ हुन सक्थेँ, म त्यति मान्छेहरू मेरो उमा फलोवर्स भइसकेका थिएँ है। यति मतलब मिडियाले मलाई उ गरिरहेको थियो कि अफर गरिरहेको थियो कि मैले कतिलाई सबैले रिजेक्ट गर्थेँ, म एकदम कम जान्थेँ है। म बिस्तारै एकदमै कम, किनभने मैले धेरै अब किनभने मैले राजनीतिक नयाँ युवाहरू आउनुपर्छ भनेर मैले त्यसरी त्यति बेला नै माइन्ड मेक गरिसकेको थिएँ। त्यसो भए हुनाले मैले हाउसमा बोल्दा पनि त्यो सबैभन्दा त्यो संस्कार त मैले बसालिदिएँ हो नि, पार्टीको विरुद्ध, आफ्नो प्रधानमन्त्रीको विरुद्ध, आफ्नो
तपाईँ त प्रतिपक्ष सांसद जस्तो देखिनु भयो नि पार्टी सत्तामा हुँदा पनि।
त्यति मलाई त्यति बेला उमा त्यो हाउसमा त्यो संस्कारै थिएन। मैले बोलिसकेपछि मान्छेहरू अचम्म मान्थे है, अचम्म मान्थे मान्छेहरू, माननीयहरू अचम्म मान्थे। त्यहाँबाट कारवाही हुँदैन, मान्य कोही नेताहरूको फोन आएन, अध्यक्षको फोन आएन, यसरी भन्थे।
आयो कि नै त तपाईँ आज भनिदिनु
मलाई आउन सक्ने थिएन, आएन पनि कोही
भन्थ्यो। अब यसलाई यो कारबाहीको विषयलाई के भन्नुहुन्छ तपाईँ, हो कि होइन?
मलाई भन्दाले
तपाईँलाई कारबाही सिफारिस गरेको
गऱ्यो होला नि, किनभने दोस्रोचोटि पनि नरेश उठ्दाखेरिमा पनि मैले के भने मैले अध्यक्षलाई भनिदिएको थिएँ,
तपाईँले त फेसबुकमा स्ट्याटस लेखेर होइन झोला बोक्दैन पुरानाको भनेर भन्नुभएको थियो नि त।
न मैले प्रश्न भनिदिएको थिएँ। फेरि नरेशसँग त मात्रै होइन कि यो नयाँ मतलब नयाँ मान्छेले
को नरेश भण्डारीसँग तपाईँको व्यक्तिगत रूपमा त्यस्तो इगो अथवा केही वैमनस्यता अथवा शत्रुतापूर्ण सम्बन्ध हो कि?
त्यो एउटा दुइटै, एउटा त नयाँ मान्छेले ऊ पाउनुपर्छ है, त्यो उम्मेदवार पाउनुपर्छ र उसको म झोला बोक्न तयार छु भनेर अघिल्लोचोटि पनि मनिषले पाइसकेका थिएँ, म झोला बोक्न तयार थिएँ, एकदमै रेडी भइसकेको थिएँ है। त्यसपछि गोवाले पाएपछि मैले ब्रेक भएँ है। त्यसपछि अहिले पनि नरेशको मैले अध्यक्षलाई पनि भनिदिएँ, अध्यक्षले कमरेड उहाँले चुनाव हार्नुहुन्छ, मैले सिधै भनिदिएँ उहाँले चुनाव हार्नुहुन्छ, तपाईँ चुनाव जित्ने भएपछि अर्को कसैले दिनुहोस्, मैले सिधै सिधै भनिदिएँ हो। मैले पहिला पनि स्ट्याटस लेखेर भनिदिएँ उहाँलाई है, म झोला बोक्दैन।
उहाँले मान्नु भएन
अर्को व्यक्तिगत हिसाबले पनि उहाँ के हो भने म जनयुद्धमा म सबैभन्दा उहाँभन्दा म अगाडि सिनियर नै हो है, सिनियर नै हो। पछि म उहाँ सिनियर हुँदा पछि के भयो भने शान्तिकालमा धेरै मतलब नेताहरूसँग उहाँले उ गरेर मलाई के भन्ने अब
चागडी सम्बन्ध विस्तार गर्नुभयो भनौँ न अझ राजनीतिक भाषामा भन्दा।
त्यस्तो गरेर मलाई तल झार्नुभयो, पार्टीको दिशाले मलाई तल झार्नुभयो। र 64को चुनावमा पनि मैले पाउने टिकट हो, त्यो टिकट उहाँले लिएर आउनुभयो, त्यो पनि मैले केही मानिनँ, चुनावमा हिँडियो गइयो। तर त्यसपछि पनि त्यति बेला के थियो भने समानुपातिकमा पहिले नाम पठाउने चलन थिएन, किनभने संविधान बनिसकेका थिएन।
हो,
अब हाम्रो ऊ अनुसार हामीले कति भोट ल्यायौँ त्यसको आधारमा ऊ पाउने समानुपातिक पाउने थियो। अब जुम्लाबाट उहाँ आफै इन्चार्ज थियो, नरेश हुनुहुन्थ्यो माननीय उहाँ आफै।
उहाँ हुनुहुन्थ्यो। हजुर,
पछि भइदियो के भने माथिबाट अध्यक्ष लिएर त्यति बेला प्रकाण्ड थिए यो प्रदेश हेर्ने, अब यो कार्मालाई अन्याय भएको छ, अब उहाँलाई समानुपातिकमा लिनुपर्छ भने आफैले उहाँले त्यो समानुपातिक लिएर आउनुभयो,
लिस्ट
मतलब फार्म लिएर आउनुभयो।
सूची
आएपछि यहाँ भइदियो के भने यहाँ नरेश आफै इन्चार्ज आफै मान्ने, नरेशले लगायत के त्यति बेला के नारा दिए भने चौपासी भन्ने नारा दिए। चौपासी भनेको 14 20 500 सिजा एक भएर यसलाई मान्य दिनु हुँदैन भनेर 60 जना त्यति बेला 60 जना केन्द्रीय के अरे उसले जिल्ला सदस्य कमिटीका सदस्यहरूको सही गराएर उनले पेस गरे, यदि कार्मा मान्य भयो भने हामी राजीनामा दिन्छौँ।
ए,
यसरी पेस गरिसकेपछि अनि म अब त्यहाँ मैले पनि के भन्ने भने
यसको तपाईँले आज त बोल्नुभयो, त्यति बेला खण्डन गर्नु भएन?
यी कुराहरू के त्यसपछि अब त्यो ऊ वैद्य भइहाल्यो है, वैद्य भइसकेपछि अब पार्टी फुटाएर म माननीय आफै थिएँ, इन्चार्ज उनी आफै थिए है, पार्टी फुटाएर हिँडेपछि अब के कुरा पार्टी छोडेर गइसकेका मान्छे के कुरा म त्यति बेला त्यसो भए अनि मैले के भने म अबदेखि मैले त्यति बेलै कसम के खाएँ भने म माननीय अब समानुपातिकबाट मान्ने हुँदैन, म प्रत्यक्ष लडेर जितेँ भने जितेँ है भनेर त्यति बेलै मैले त्यति बेलै कसम खाएको थिएँ।
ए, उहाँ वैद्य हुनुभयो।
र पछि 70 सालमा म मान्ने लडेँ। मान्ने लडा पनि कुनै पनि हालतमा यसलाई हराउनुपर्छ व्यक्तिगत हिसाबले नै मैले उसलाई मान्छे पठाएर यो विरोध नगर भनेर बरु तपाईँकोमा केही छ भने भन्नुहोस् भन्दाखेरिमा भने उसले नमानेर आफ्नो मान्छेहरू, अहिले मान्छेहरूलाई हरेक मान्छेलाई दोष लगाइरहेछन् नि, एमाले कङ्ग्रेसको पैसा खाएर, त्यति बेलै सिकाएका हुन् यिनले।
उहाँले नै सिकाउनु
वैद्यका मान्छेलाई पैसा खुवाएर है एमाले कङ्ग्रेसले भोट हाल्न कति ठाउँ खसी खाए, कति ठाउँ पैसा खाए है, कति ठाउँ के खाए, अब खाएर उनले पैसा भोट उता हाल्न लगाए।
त्यो सिस्नो चाहिँ त्यति बेलै रोपिएको थियो, आज आएर चिल्दैछ,
त्यति बेला अहिले उनी अब त्यो आफ्नैको लागि ऊ भयो नि, घातक भयो है।
प्रत्युत्पादक भयो।
त्यसो भए हुनाले अब त्यसरी गरिसकेपछि मलाई कुनै पनि हालतमा मैले प्रत्यक्ष जित्छु, लडेपछि मात्र म जान्छु, न जाँदैन भनिसकेपछि त्यो यसलाई पनि प्रत्यक्ष जित्नै हुँदैन भन्ने व्यक्तिगत इगो लिएर उनले त्यसो गरे। त्यो व्यक्तिगत। त्यसपछि त अब के गरे के गरे यिनले त अब त्यो त अब पार्टीको कुरा धेरै भयो। अब मैले अब अध्यक्षले भनिदिएँ, अध्यक्ष कमरेड मैले त्यति बेला इन्चार्ज मैले पाउने हो, मलाई झारेर उनी आए, म टिकट मैले पाउने हो, मलाई नदिएर यहाँ उनले लागे है।
मलाई
र पछि पनि मैले जित्ने बेला पनि उनले यसो गरे, यिनी मान्छे जतिको घटिया मान्छे, यिनी जतिको मान्छे पापी, हेर्दाखेरि मात्र यिनी चिब्ला देखिन्छन् अध्यक्ष कमरेड, यिनी जतिको घटिया र यिनी जतिको पार्टी र यिनी जतिका निकृष्ट मान्छे मैले कोही देखेकै छैन भन्ने मैले सिधा सिधा। त्यस कारण उनी हार्छन्, मेरा पापले पनि हार्छन्। अर्को कुरा छोडिदिनुहोस्,
यो पापको कुरा चाहिँ
मैले भन्ने मेरा पापले पनि हार्छन् भनेर सिधै भनिदिएँ। अनि तर उनलाई अब कस्तो माहौल भइसकेको थियो भने उनले नै जित्छ। उनी अब म त अध्यक्षलाई सिधा सिधा भनिदिने मान्छे, अध्यक्ष कमरेडलाई मैले यति बेला होइन, मैले त्यति बेलै भनिदिया हो, अध्यक्ष कमरेड एकचोटि तपाईँ साइड लाग्नुहोस्, सिधा सिधा भनिदिया मैले अध्यक्षले।
पार्टी अध्यक्षबाटै
त्यस्तो सम्भव छैन भन्नुभयो अध्यक्षले। त्यो भनिसकेपछि उहाँले के भने मप्रति यो मैले त सिधा सिधा किनभने उहाँप्रति अब बाहिर बस्दा मान्छेको सिम्पेथी बढ्छ नि, यति धेरै विरोध आइरहेको छ, यति धेरै विरोध आइरहेको छ। सबैभन्दा अध्यक्षलाई फुस्काउने मान्छे, सबैभन्दा पार्टी अध्यक्ष प्रचण्डलाई विरोध गर्ने भनेको यी वैद्यहरू हुन्। यी नरेशहरूले यति विरोध गरे, यी विप्लवहरूले, वैद्यहरूले, यी सबैभन्दा पार्टीलाई गाली गर्ने संस्कार कति बेला सुरु भयो भने जब वैद्यहरू फुटेर गए त्यति बेलाबाट पार्टीका नेताहरूलाई गाली गर्ने संस्कार बढ्यो। नचाहिँदा नचाहिँदा लालछना लाउने, अध्यक्षलाई त्यति लालछना लगाइए कि फलानु घर उसको, फलानु फ्याक्ट्री उसको, फलानु कम्पनी उसको, फलानु उसको, यति सबैभन्दा बढी एमाले कङ्ग्रेसले होइन त्यति बेला उनीहरूले नै वैद्यका ग्रुपले नै सबैभन्दा ठुलो लालछना लगाउनु सुरु भयो।
यहाँ पनि उहाँहरूले बोल्नुभयो नि त, सार्वजनिक मञ्चमा उहाँहरूले बोल्नुभयो नि त।
त्यहाँबाट यो संस्कार सुरु भयो। त्यो संस्कार थिएन पार्टीप्रति, नेताहरूप्रति धेरै गाली गलोजको संस्कार थिएन। यो संस्कार नै यी वैद्यहरूले सुरु गरे हुन्। मैले भन्थेँ अध्यक्षलाई, तर पनि फेरि अध्यक्षलाई फेरि चाकरी गर्ने मान्छे चाहिएपछि फुरुक्क भइहाल्ने।
यो कम्युनिस्ट पार्टीभित्र चाकरीवाद हाबी भएको हो
त्यही त सिद्धान्त भएर के भने व्यवहारमा छैन नि, मुख्य कुरा यही न हो, व्यवहारिक छैनन् नि, व्यवहारिक छैनन्।
व्यवहार।
अनि के हुन्छ त? अध्यक्षले भ्रष्टाचार नगरेर के गर्छ? अध्यक्षको वरिपरि भ्रष्टाचार गर्छ। मैले त सिधा सिधा भनिदिया हो नि। उनले नगरेर के गर्छ? केपीले नगरेर के गर्छ? वरिपरिकाले गर्छन्, उसको ज्वाइँसले गर्छन्, उसका परिवारले गर्छन्, उसका नातागोताले गर्छन्। अन्त मान्छे थाहा भइहाल्छ नि अहिलेको मान्छे को लाटो छ।
अब अलिकति यो तपाईँको राजनीतिक निष्क्रियताबारे छलफल गऱ्यौँ थोरै।
अनि त्यसभन्दा मैले भनेँ नि, अब यही हुनाले माथि माथि पनि मैले त्यस्तो देखेँ है, तल पनि यस्तो देखेँ। र अर्को कुरा के भने साथीहरू, नयाँ साथीहरू, नयाँ हराभरा आओस् न, नयाँ युवाहरू आउन्, नयाँ सोच आओस्, नयाँ विचार आओस् भन्ने हिसाबले मैले त्यो निष्क्रिय भए हो है। सबै हिसाबले म निष्क्रिय भएको त्यति बेला।
यो तपाईँको निष्क्रियतापछि अलिकति तपाईँ जति बेला सक्रिय हुनुहुन्थ्यो नि त्यति बेला तपाईँले जतिवटा आयोजनाहरूमा काम गर्नुभयो त्यसमा तपाईँ सफल हुन सक्नु भएन, त्यसको तुलनामा चाहिँ नरेश भण्डारी धेरै सफल हुनुभयो भन्ने खालको पनि समीक्षा छ। उदाहरणको निम्ति यो गुठीचौर बहुउद्देशीय परियोजना र यो तिला हाइड्रो पावरमा, यो दुईटामा तपाईँ कहाँनिर चुक्नु भएको हो खास?
बहुउद्देश्यमा त म त्यो मैले मेरो त्यो त्यहाँ सोच्ने तरिका म त्यहाँ ऊ भए कि होइन, हेर्नुहोस् म त्यहाँ बलजफ्ती त्योमा परेँ है। किनभने बहुउद्देश्यमा हो के भने त्यति बेला बहुउद्देश्यमा कसरी तयारी पारिएको भने बहुउद्देश्य गुठीचौरको पानी बत्ती निकाल्न तिनले मान्छेमाथि मान्छेसँग कि पैसा मतलब यताउता गरेर मान्छे ल्याएर आए यिनले, नरेशले।
कसले?
त्यो मान्छेले यहाँका मान्छे धेरै मान्छेले सुनेपछि त्यसको विरोध गरे। विशेष गरेर त्यतिखेर विष्णुकान्त भन्ने ऊ थिए। विष्णुकान्तबाट विष्णुकान्त अहिले पनि गर्न सकिन्छ, त्यहाँको अलिक के के फिल्म बनाउने के के बनाउने भनेर यिनी कारोबार पनि यिनीहरू भएको थियो भन्ने सुन्छौँ। अनि उनलाई दिने भनेर आएपछि यहाँ मैले विरोध गरिनँ। यहाँ धेरै मान्छे कङ्ग्रेस एमालेका मान्छेहरू त्यहीँ उहाँ जाँदाखेरि गुठीचौरमै जाँदाखेरि त्यहाँ हामी पनि गएका थियौँ। त्यो जाँदाखेरिमा के गरिदियो भने साथीहरूले के के गरेर होइन उसलाई किन दिने, बरु तपाईँ हामी मिलेर बनाउने नि भनेर त्यहाँ मैले बनाएको योजना पनि होइन त्यो। अनि त्यो सबै त्यो मतलब विष्णुकान्तले किन, विष्णुकान्तको कति छ र कसरी बनाउँछ, उसको आम्दानी होइन।
तर तपाईँ त्यो जिम्मेवारीमा त बस्नुभयो नि त।
त्यसो भएपछि अनि के गरिदियो भने कसलाई बनाउने कसलाई उसले नदिने, विष्णुकान्तको अलिकति सबै मान्छेले विरोध गरिसकेपछि उसले बोकेर आए जस्तो भने कि उसले पैसा खाएर बोकेर आए जस्तो भान भएको थियो त्यहाँ मान्छेहरूलाई है। नरेशले उनीहरू कसैबाट पैसा खाएर बोकेर ल्याएर त्यहाँ गुडीचौरको त्यो दिने थाल्यो भनेर मान्छेले त्यो आशंका त्यस्तो भएको थियो। हो होइन मलाई थाहा छैन है। त्यसो भए किनले दिने यसलाई, बिचौलिया जस्तो भएर आउने भनेपछि त्यसरी भनेपछि अनि कसलाई दिने त भनेर त्यहाँबाट त्यो मलाई मेरो नाम प्रस्ताव गरिदिए। हेर्नुहोस्, मेरो नाम प्रस्ताव गरिदियो भने यिनी भानु देवकोटा हुन्।
ए यहाँको
भानु देवकोटाले अब मैले नाइनास्ती गर्ने कुरा आएन हेर्नुहोस्। अनि मलाई के भयो भने माननीय अब देवीलाल त्यति बेला नरेश भण्डारी है भनेपछि अब म सामान्य मान्छे, अब परियोजना जस्तो कुरा अब मैले एक्लै सफल नहुने, अब मैले नाइ भन्दा पनि भएन। मैले त्यति बेला अब माथि केन्द्रको पावर मलाई भ्याएन, तर जिल्लामा मैले आफ्नो सक्ने जतिको गरेँ। तर कुल्लु नगर सहर मैले त्यहाँको अब निर्माण व्यवसायी सङ्घसँग पनि मैले हात थापेँ। त्यहाँ उनीहरूले कङ्ग्रेस एमालेको मान्छेहरू पनि बसे है। तर के भने अब जिल्लाको स्रोतले भ्याउँथेन त्यो, नभ्याएपछि अब विरोध पनि धेरै आयो। विरोध पनि अब तीर्थ बुढाले उनी कोषाध्यक्ष के थिए उपाध्यक्ष, उनले बढी विरोध गरेपछि उनको जिम्मा लगाइदिएँ मैले। म धेरै विरोध गरेँ, किन कपाल खाने, किन कपाल, म 2 वर्ष 3 भएँ कि अब त्यसपछि उहाँलाई दिइदिएपछि झन् अब मैले त अब जेनतेन अगाडि बढाएकी थिएँ, नहर सहर त्यहाँ पुर्याएकै थिएँ।
कति समय त्यहाँको अध्यक्ष हुनुभयो तपाईँ? त्यसपछि उहाँलाई दिनुभएको? ए
त्यो फेरि के कस्तो भएको थियो भने त्यो औपचारिक पछि अख्तियारमा पनि पऱ्यो, कार्माले पैसा खायो भनेर। अनि मैले अख्तियारको म पक्रिन आयो मलाई, मैले लेखिदिएँ त्यो परियोजना न कहीँबाट एक पैसा आएको छ, न कुनै आधिकारिक छ, न कुनै मतलब प्रमाणित छ त्यो संस्था। खालि हामीले कल्पना मात्रै गरे हो, मैले पनि गरे होइन, यहाँका मान्छे सबै बसेर कल्पना गरे हो, मलाई अगाडि साथ दिया हो। अनि तपाईँ किन अनावश्यक यस्तो कुराहरूमा हेर्नुहोस् न, कहीँ यसको नाममा परियोजनाको नाममा पैसा आएछ भने भन्नुहोस्, म भोग्न तयारी छु। यो कहीँ दर्ता भएको छ भने भन्नुहोस्, म भोग्न तयारी छु भनेपछि अख्तियार यहीँ सिडिओ कार्यालय आएर मलाई पक्रिने, अघिल्लो भोलिपल्ट पक्रिने, अघिल्लो दिन एउटा चिठी लेखेपछि मैले त्यसको उत्तर लेखेर दिएपछि त्यो अख्तियार फेरि मलाई नहेरेर गयो।
अनि यो तिला हाइड्रोको
तिला हाइड्रो त के भयो के भने तिला हाइड्रोमा मैले सुरु गरेँ, मैले के भने एउटै उद्देश्य के थियो भने बत्ती नभए हुनाले
बत्ती थिएन त्यति बेला जुम्ला।
जसरी हुन्छ बत्ती बालौँ भन्ने हो है।
हजुर,
मैले एक्लै साध्य हुन्थेन, मैले भएको सबै पैसा त्यहीँ हालेकै हो। मैले भए सुरु गरेबाट त्यहाँ उपाध्यक्ष मेरो विरुद्धमा आइहाल्नुभयो, रतनले बरु मलाई साथ दिनुभयो।
त्यति बेलाको अध्यक्षले
आफ्नै उपाध्यक्षले अब विरोध गर्न थालेपछि मलाई त्यति बेला उभए, तर पनि मैले अब सके जतिको पैसा हालेँ अन्तिममा। तर भइदियो के भने म जाने जाने बेलामा ठुलो बाढी आयो, देख्नुभयो नि, त्यो ठुलो बाढी आएपछि त्यहाँ यति धेरै उ गर्यो, संरचनाको नोक्सान पार्यो कि है एकदमै म अन्तिम अन्तिम अवस्थामा गइसकेको थियो।
संरचनाको नोक्सान भयो नि त,
मेरो पनि अन्तिम अवस्था थियो, त्यो पनि निर्माण अन्तिम अवस्था गइसकेको थियो है, कार्यकालमा अन्तिम अवस्था गयो।
कार्यकालको पनि तपाईँको कार्यकालको
मैले अन्तिम अवस्थामा सबै पैसा त्यहीँ हालेँ, अरू पैसा अरू साथीहरूको लागि गरेँ। र मैले के भन्ने थियो भने धेरै विरोध आइरहेको छ, मैले वैकल्पिक बाटो पनि खोज्नुपर्छ भनेर मैले उमा पनि विद्युत प्राधिकरणमा पनि धेरै मैले धाएँ। धाएपछि कुलमानले पनि अलिक बढी जोड दिए यो राष्ट्रिय प्रसारण लाइन। अर्को कुरा के भने सोलरको लागि पनि जोड दिएँ मैले। 1 मेगावाट सोलर पनि मान्यज्यू म चाँडै गर्छु, अब तपाईँ धेरै चिन्ता नगर्नुहोस्, राष्ट्रिय प्रसारण लाइन पनि म पुर्याउँछु भने त्यति बेला उसले कमिटमेन्ट गरे आउनु उनले है।
त्यो अहिले बनिरहेको त्यति बेलाको हो।
त्यो सँगसँगै अरू ठाउँ पनि कहाँ कहाँ बन्दैछ होला, त्यति बेला कमिटमेन्ट गरेँ। र जाने बेला मैले के भने जनार्दन अर्थमन्त्री हुनुहुन्थ्यो, मैले 2 करोड मागेको, उहाँले 1.5 करोड यही तेला गाउँपालिकै नाममा पठाइदिनु भयो। तेला गाउँकै नामपालिका पठाएपछि तेला गाउँपालिकाको कर्मचारीले त्यसलाई खर्चै गर्ने मान्दैनन्, अख्तियारमा पठाएको छ भनेर है। अनि अख्तियारले पनि यति धेरै अहिले दुःख दियो कि त्यहाँ कस्तो पारिया रहेछ भने त्यो त्यहाँको सबै मतलब त्यति बेला पूर्वाधार कोष के के भन्थ्यो त्यसलाई मान्नेको कोषलाई है, त्यो सबै कारमा आफैले चलायो, त्यसको फाइदा आफैले लियो,
हो, तपाईँलाई त एक दुईवटा व्यक्तिगत आरोप पनि रहेछ त्यसमा चाहिँ, त्यहाँको उपभोक्ता समिति बनाउनेदेखि लिएर होइन त्यहाँको सामान खरिद गर्दासम्म तपाईँको ऊ छ, मिलेमतो छ भन्ने खालको आरोप रहेछ।
आफैले उपभोक्ता समिति बनायो। त्यही त्यही त त्यही आरोपसहित अख्तियारमा गएपछि अख्तियारले यति धेरै अहिले समात्यो मान्छेलाई, मलाई सामान्य ठाउँ नभएर अब कहीँबाट, अब किनभने म कहाँ त्यो पैसा आउँदैन, निर्णय कहाँ हुन्छ भने जिल्ला सम्बन्ध समितिमा हुन्छ। जिल्ला सम्बन्ध समितिमा हुने बेला त्यहाँ अध्यक्षहरू हाजिर हुन्छन्, त्यहाँ सचिवहरू हुन्छन्।
पैसा तल जान्छ, पैसा तल जान्छ होइन।
अब पैसा सिधा गाउँपालिकामा जान्छ, अब पैसा दिने त्यहाँको हाकिम र एकाउन्टेन्टले हो है।
खालि
भनेपछि अब कस्तो चाहिँदैन। पछि अख्तियारमा यिनीहरूले गरेकै के भने, यिनीहरूले के भने कार्मा नै गजेन्द्र महत नै त्यहाँ इन्भल्भ छ, यसलाई नै जाग्नुपर्छ भनेर अख्तियारमा दिएका। अब अख्तियारले जताबाट खोज्छ मलाई सामान ठाउँ देख्दैन, अनि कहीँ इन्भल्भै छैन, म कहीँ चेक काट्न पनि छैन, म कहीँ गएर त्यहाँ साँची पैसा पनि छैन, म कहीँ कसैलाई उ गरे पनि छैन, उपभोक्ता समिति बनाएको पनि छैन। त्यसो भयो भने अन्तिम अवस्थामा पनि उनले त्यसो गरेपछि म पनि अन्तिमसम्म मैले पैसा पनि हालेँ है। त्यहाँ बाढीले पनि धेरै क्षति पुर्यायो र अन्तिम अवस्थामा आएको पैसा, जना समिति हुँदा आएको पैसा पनि यिनीहरूले खर्च गरेनन्। खर्च गर्न नमानेपछि मैले अब आएको पैसा खर्च नगरेपछि त्यो मैले खर्च गर्ने होइन,
त्यो त्यत्रो नोक्सान भइरहेछ, त्यहाँ सामानहरू त्यत्तिकै खेर गइरहेछ होइन।
त्यही त हो नि। त्यत्रो पैसा खर्च नगरिदिएपछि त अब मैले उ गर्ने कुरा त आएन, अब कसरी हात हाल्ने? पैसा खर्च नगरेपछि त हाल्दैन, मैले अब हात हाल्दैन, अब मान्ने पनि सकियो, मैले गर्ने यति नै हो। त्यति बेला कमिटमेन्ट के छ भने मान्नेको त्यो स्थानीय पूर्वाधार कोष नआए पनि हामी स्थानीय मलाई गाउँपालिकाकै कोषले त्यसलाई सम्पन्न गर्नेछौँ भनेर कमिटमेन्ट गरेपछि मात्र पैसा हाल्न पाइन्छ हाम्रो।
त्यसमा तिला गाउँपालिकाले गरेको छ,
अनि त्यो कमिटमेन्ट गरेको छ अनि मात्र हाल्न पाइन्छ। त्यो मेरो व्यक्तिगत हिसाबले होइन, त्यो उसमै निर्देशिकामै त्यो छ। यदि कथन कदाचित मान्यको कोष रोकियो भने, त्यो स्थानीय पूर्वाधार कोष रोकियो भने के गर्नुहुन्छ त भनेर त्यहाँ राखिएको छ त्यहाँ क्लज। त्यति बेला उनले त्यो उसमा हामीले हाम्रो स्थानीय पैसो खर्च गरेर हामी त्यो सम्पन्न गर्नेछौँ भनेर त्यति बेला त्यो उ गरेकै छ, त्यो कल्पना गरेकै छ त्यो कार्यदिशामा निर्देशिकामा। मानव त्यो कोष त्यो त निश्चित कोष त होइन, त्यो रोकियो भने के गर्ने त भनेपछि स्थानीय सरकारले नै त्यसमा म बजेटिङ गर्ने हो।
तर पछि चाहिँ त्यो तिला गाउँपालिकाले त्यसलाई निरन्तरता दिन सकेन
सकेन वडा अध्यक्षहरूले पनि विरोध गरे। अर्को उनीहरूले के भयो भने अन्तिम अवस्थामा त्यो सबैभन्दा कम खर्चमा सकिने विद्युत हो क्या त्यो, सबैभन्दा कम खर्चमा चाहन्छु 18 देखि 20 करोडमा सकिने हो त्यो होइन, सबैभन्दा फाइदाको बजेट हो त्यो।
परियोजना।
अब मान्छेलाई के भयो भने आफ्नो बाटो राम्रो देख्न बाटो देख्न थाले, आफ्नो गाउँठाउँको देख्न खडिन्ची हेर्न थाले, आफ्नो गाउँठाउँको पाइप हेर्न थाले, त्यसबाट मलाई प्रफिट आउँछ भन्ने कुरा उनले उयो कल्पनै गर्न नसक्ने भए, सम्भव हुँदैन सोच्न थाले। न वडाले मान्छ न गाउँपालिका अध्यक्ष आफै त्यसमा ऊ छन्, कन्भिन्स गर्न सक्छन् भनेपछि त मेरो कुनै त्यसमा कुनै व्यक्तिगत ऊ त होइन, इस्यु त होइन त्यो। त्यसो भए हुनाले मेरो अब अन्तिम समयसम्म मैले हालिदिए पछि अन्तिम समयमा पनि मतलब मेरो आफ्नो पूर्वाधार कोषसहित अब जनरलबाट पनि बिन्ती गरेर उनीसँग उ गरेर मनसुन गरेर हालेको पैसा पनि उहाँले प्रयोग नगरेपछि, खर्च नगरेपछि मैले आज चाहिँ क्या
अब अलिकति यो हिजोको जनयुद्धदेखि होइन, जनयुद्धको मुद्दादेखि आजको माओवादीसम्म आइपुग्दा यो कहाँ पार्टी कहाँनिर चुकेको हो खास?
पार्टी त पार्टी कहीँ चुकेको होइन, नेताहरू चुकिया हो। हेर्नुहोस्, नेताहरूले के भन्नु पर्थ्यो भने अब मैले अध्यक्षलाई भनिदिएँ त्यति बेला अध्यक्ष कमरेड, यो उपलब्धि खालि कस्तो गर्न थाल्यो भने यो माओवादीकै उपलब्धि हो भनेर सोच्न थाल्यो क्या मान्छे।
नेतृत्व कहाँनिर चुक्यो त?
मेरै उपलब्धि अध्यक्ष के भने मैले नै गरे हो भनेर अध्यक्ष आफू सोच्न थाले है। अब पार्टीले नै गरे हो भनेर पार्टीको हिसाब सोच्न थाले। यो त के हो त भने यो त सम्पूर्ण देशको जनताको उपलब्धि हो नि त है। अब त हामीले यहाँसम्म ल्याउनु थियो, हामीले ल्यायौँ, हामीले बलबत्तु जति जस्तो रगत पसिनाले यहाँसम्म आयो, यो तपाईँहरूकै हो है। जसरी जनताको नासो जनताले बुझायो भने जस्तै यो गणतन्त्र तपाईँहरूकै हो, यो लोकतन्त्र तपाईँहरूकै हो, यो सङ्घीयता तपाईँहरूकै हो है, यो धर्मनिरपेक्ष तपाईँहरूकै हो। बचाउने बचाउनु लाग्नुहोस्।
भनिदिनु पर्ने हो क्या। यो यस्तो स्थिति हेरेर भनिदिएपछि के भन्छ भने अनि त्यो आफ्नो अपनत्व हुन्छ नि त। यहाँ त के गर्नु थाल्यो भने यो त प्रचण्डकै यो जस्तो गर्नु थाल्यो मान्छे, व्यक्तिगत हिसाबले, पार्टीगत हिसाबले माओवादीको मात्र यो मान्छे यति पनि खुबी आएन क्या नेताहरूमा। कङ्ग्रेस एमाले भनिदिनु पर्थ्यो अथवा अहिलेको रासोपाले लौ यो उपलब्धि तपाईँहरूकै हो है। हामीले एउटा कालखण्डमा हामी नलडे पनि अर्को कुनै लड्थ्यो, हामी नल्याए पनि अरू कुनै ल्याउँथ्यो है, हामी नेता नभए कुनै हुन्थ्यो। त्यो कालखण्ड त्यस्तो ऊ थियो नि त्यति बेलाको पञ्चायतदेखि मतलब 46 सालपछिको मतलब ऊ गिरिजा आइसकेपछिको फेरि उनीहरूको जुन दमन थियो है, अन्याय अत्याचार थियो, झुटा मुद्दा थियो, त्यसले गर्दा मान्छेहरू आकुल व्याकुल भइरहेका थिए। रुकुम रोल्पा त्यत्तिकै आकुल व्याकुल भइरहेको थिएन है। अनि त्यसरी यो जनयुद्ध जन्मिया हो नि त होइन। अब अहिले आएर के भने अब यो तपाईँहरू बचाए बचाउनुहोस्, राखेर राख्नुहोस् होइन। अब हाम्रो त्यति बेला एउटा कालखण्डमा हामीले लड्यौँ भिड्यौँ, एउटा रगत पसिना बग्यो है। भनिदिनु पर्नेमा त्यो त्यति मतलब बोल्ने र
यो हाम्रो मात्रै हो भन्नुभयो उहाँहरूले, होइन, नसकेका कारणले।
त्यो त्यति बोल्न नजानेर हो यो, त्यति बोल्न नजानेर नसकेर यो के भने खालि म पाइतो क्या, एकदमै दम्भ घमण्ड जो जुन उनीहरूमा छ नि कम्युनिस्टहरूमा, जो व्यवहारमा जुन असाध्यै खस्रा र एकदमै दया लाग्दा छन् नि।
त्यो त मार्क्सले उति बेला चाहिँ यो पुँजीवादले आफ्नो खाडल आफै खन्छ भनेर भन्नुभएको छ होइन, तर अहिले त कम्युनिस्टहरूले आफ्नो लागि खाडल आफै खने जस्तो भयो नि,
एकदम त्यो अब अझ पुँजीवाद त के भन्छ, अझ पुँजीवाद त नयाँ ढङ्गले त्यो अनुभव सँगाल्दै नयाँ ठाउँमा गइरहेछ हेर्नुहोस् है।
आफ्नो चियान आफै खने जस्तो। अहिले त पुँजीवाद नै नयाँ ढङ्गले आयो।
पुँजीवाद पुरानो अनुभव सँगाल्दै अगाडि ठाउँ गइरहेछ, तर यही हाम्रा पुरानो अनुभव सँगाल्दै झन् बट्खालोमा गइरहेछ, झन् बट्खालोमा।
यस्तो लाग्छ कि अब यो नेपालमा त कम्युनिस्टको कोर्स नै सकियो जस्तो होइन।
अब सकिहाल्छ नि, मैले त भनिहालेँ। उति मलाई त्यति बेला विरोध गरे हाम्रो पार्टीका मान्छेहरूले, ठुलै नेताहरूले विरोध गरे। म अब त्यो अब देखिराख्नु होला, भोलि माओवादी भन्ने नाम, माओवादीको नेताहरूको नाम है साँच्चै तपाईँहरूले खोज्न भेटाउनु गाह्रो होला। एउटा इतिहासको कुरा भनिदिन्छु मैले। त्यति बेला मैले धेरै मिडियाहरूमा, राष्ट्रिय मिडियाहरूमा बोलिदिएको कुरा हो। तपाईँले यस्तो भन्नुभयो अरे होइन भन्ने, किन नभन्नु त हुन्छ यस्तै देखिराख्नु होला, हुन्छ यस्तै भने अहिले पनि हुन्छ त्यस्तो देख्नु होला। अझै पनि चेत उनीहरूको चेत खुल्दैन।
आज त निकै रसातलमा पुगिसक्यो नि त होइन कम्युनिस्ट पार्टी।
त्यही त भने
दक्षिण एसियाकै कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन कमजोर भइरहेछ होइन।
अब झन् गइहाल्यो। यिनीहरूको के भने यिनीहरूको मतलब उसले भ्याउँदै भ्याउँदैन कि यिनीहरू व्यवहारिक छँदै छैनन्, छँदै छैनन् यिनीहरू व्यवहारिक। खालि सिद्धान्तको कुरा गरेर खालि सिद्धान्तमै यिनीहरू तछाड मछाड गरेर सकिहाल्छन्, व्यवहारमा यिनीहरू जाँदै जाँदैनन्। व्यवहारमै नगरेपछि मान्छे व्यवहारमा धेरै अगाडि गइसक्यो। पुँजीवादीहरू त व्यवहारमा धेरै अगाडि गइसक्यो नि। न्यायमा पछि अर्को ट्रायल, यो ट्रायल भइरहेको छ नि, रासपा पनि ट्रायलमा आइरहेको त हो। यो कुनै अब अरू कसैले दोष दिएर हुँदैन क्या। यो अमेरिका भारत अरूहरूलाई पछि यो ट्रायलमा आइदियो नि, ट्रायलमा यस्तो अब फेरि अर्को आउँछ, यिनीहरू आउँछ यो ट्रायल यो स्वतः स्वाभाविक हिसाबले आउँछ क्या यस्ता ट्रायलहरू, बुझ्नु भएन?
भन्नाले यो पुँजीवादको नयाँ ट्रायल हो।
ए यो ट्रायलबाट सिक्दै जाने अगाडि जान्छ है। अब यसबाट नसिक्ने मान्छेहरू वर्तमान
नत्र त 64को माओवादी सहितको कम्युनिस्ट पार्टीहरूको मत जोड्दाखेरि त त्यति बेला 68% थियो, आज हेर्नु त कति कमजोर छ उपस्थिति संसदमा।
धेरै गाह्रो भइसक्यो, धेरै गाह्रो। अब यिनीहरूले के सोचेका छन् भने फेरि मान्छे हाम्रो पुरानो उखान छन्, चिन्नु सत्य र खाउँला भन्छन् नि। अब फेरि रासोपा सकिएला र खाउँला सोचिया होला यिनीहरू। रासोपा त सकिन्छ सकिन्छ, तर रासोपा सकिएर यिनको पोल्टोमा आउँदैन के, बुझ्नु भएन? यी कम्युनिस्टको पोल्टोमा आउँदैन यी, किनभने यिनीहरू दम्ब छ, अहङ्कार छ, घमण्ड छ, यिनीहरूको बुझाइ नै ठिक छैन।
बरु अर्को कुनै विकल्प आइजाला, तर यो आउँदैन।
यिनीहरू आउँदैन। मैले उति बेलै भनिदिएँ, यो मैले त्यति बेला मान्यहरूमाथि नेताहरूमाथि यति घृणा छ, म त्यति बेलै भनिदिएँ हे म यो नयाँ ढङ्गले आउँछ हेर्नुहोस्, यो साँच्चै
यो घृणा र आक्रोश जनतामा पैदा गराउने काम नै राजनीतिक नेतृत्वले गर्यो,
एकदमै एकदमै त्यसो हो नि त, भएकै त्यही हो नि त। मान्छेहरूले अब हेर्ने कहाँ हो नि त, नेताहरूलाई त हेर्ने हो नि होइन। हेर्ने त्यति बेलाका मान्य मन्त्रीहरू, प्रधानमन्त्रीहरू, त्यहाँ माथिल्लो तहका उच्च ओहदाका मान्छेहरूलाई नै त हो नि हेर्ने। अब उनीहरूबाट कहीँ त्यस्तो ऊ देख्दैनन्,
आश लाग्ने ठाउँै भएन।
अन्त त्यस्तो देखिँदै देखिँदैन त, अनि के गर्नु। त्यसो भए हुनाले यिनीहरू अब उँभो लाग्दैन यिनीहरू।
अझै चिन्दैन।
तपाईँलाई अहिलेको सरकारको गतिविधि कस्तो लागिरहेछ सुरुवाती फेजमा हेर्दाखेरि?
अब
हुन त अब 100 दिनसम्म धेरै टिप्पणीको कुरा पनि होइन, होइन,
सही होइन, यिनीहरू अब के भन्छ देखिहाल्नु भने माननीय हविगत उनीहरूको त स्वभाव त आइहाल्छ नि, माने कुन ठाउँबाट आयो। अब झन् नेपालको राजनीति त झन् बट्खालामा गइरहेछ हेर्नुहोस्। कस्तो भएछ भने मैले यसो हेर्छु अहिले झन् यो बाहिर जति मतलब आडम्बर देखाए पनि झन् यी भोका भालुहरू आइरहेछन् नि, भोका भालु अहिलेका युवाहरू जसो आइरहेछन् है। म यसो हेर्छु, म धेरैको नाम नलिउँ, उनीहरूको न केही व्यवसाय छ है, न कुनै आम्दानीका स्रोतहरू छन्, न कुनै उनीहरू पैतृक सम्पत्ति छ।
छुट्टै स्रोत छैन,
उनीहरूको ठाटबाट हेर्दा मलाई अचम्म लाग्छ, कसरी उनीहरूको खर्च हेर्दा बाफरे। हामी न चुरोट खान्छौँ, न रक्सी खान्छौँ, न सुर्ती खान्छौँ, न फजुल खर्च छ, न होटेलमा गएर हामी चाउचाउ चिया बिस्कुटदेखि लिएर मोमो खान सक्छौँ है। म आफै मेहनत गरेको हुन्छु, मेरो परिवारले आइमाईले मेहनत गरेको छ, मेरो छोराले गरेको छ, मेरो बुहारीले गरेको छ है। म कति बेला मलाई फुर्सद छैन, मलाई यति हैरान छ भने अब यो हिजो के भयो भने अब यी अलिकति यो मतलब बुढा म अलिकति उमेर पाकेका मान्छेहरूलाई हाइती गरेर सक्यो भन्ने भयो। अब अहिले त यस्ता मान्छेहरू आइसक्यो कि यस्ता मतलब है जोस जाँगर त होला नहुने होइन, त जोस जाँगर भयो भने तिनीहरूलाई खानु त पर्यो।
युवा नेतृत्व छ त्यो हिसाबले त
उनीहरूको खर्च पर्च कहाँबाट आइरहेछ, उनीहरूको गाडी खर्च कहाँबाट आइरहेछ, उनको त्यो फजुल खर्च कहाँबाट आइरहेछ, उनीहरूको त्यो ठाटबाट कहाँबाट आइरहेछ, अहिलेको
यो चाहिँ एकदम प्रश्नवाचक छ, होइन?
कहाँबाट आइरहेछ त्यो सिधै सिधा मानौँ अहिलेको हाम्रो नेता पनि भनौँ न, हाम्रो पार्टीका तिनीहरू खर्च पर्च कहाँबाट आइरहेछ त? कहीँ न कहीँ त तिनीहरूले करप्सन, कहीँ न कहीँ त्यो करप्टेड छन्, कहीँ न कहीँ त छन्।
जसले कामै गर्दैन उसँग पैसा अथाह छ, होइन, धन अथाह छ।
त्यही त कसरी प्लेन चढेर गइरहेका छन्, कसरी प्लेन चढेर आइरहेका छन्, कसरी सुटेट बुटेट भइरहेका छन्, कसरी चिल्लापिल्ला भइरहेका छन्। हामी बिहानदेखि बेलुकासम्म हातमा पन्जा लाएर काम गर्नुपर्ने हुन्छ, बिहानदेखि बेलुकासम्म कुटो कोदालो हुन्छ। हाम्रो अवस्था यो छ भने है, अनि यो कसरी चलिरहेको छ त भनेपछि अहिलेका युवाहरूको झन् यति गाह्रो छ हेर्नुहोस् है। जो यी त्यत्तिकै सुनको कुरा, यति घडीका कुरा, यत्तिकै सेयरका देखिहाल्नु भयो नि। त्यसो भए हुनाले यिनीहरू म धेरै अब यस्तै हुन्छ हेर्नुहोस्, यो देश यस्तै यसरी जान्छ, अब कति समयसम्म यसरी जाने हो। अब फेरि अर्को नयाँ ठग आउँछ हेर्नुहोस्, रासपा ठग आयो, रासपा ठगपछि अर्को ठग आउँछ है, त्यसपछि अर्को ठग आउँछ,
भनेपछि जनताप्रति चाहिँ हरेक कालखण्डमा ठगी बढी भइरहेछ, होइन, जुनसुकै राजनीतिक नेतृत्व भए पनि।
ठगी भइरहेछ। यो के भने जो अब के भने मान्छे यो जो एउटा जुन गतिले अगाडि जानुपर्ने हो त्यो गतिले अगाडि जान सकिरहेको छैन देश है।
हजुर,
त्यसपछि बलजफ्ती मात्रै गइरहेछ, बलजफ्ती क्या, बलजफ्ती जानै पर्ने भएर गयो जस्तो क्या, अगाडि यति विकास हुनै पर्ने जानै पर्ने भएर गएको न त एकजना ढङ्गले छलाङ ढङ्गले जानु पर्थ्यो नि, त्यो त छलाङ ढङ्गले जानुपर्ने भने त त्यो नेताहरूमा भर पर्ने कुरा हो नि त, नेताहरूको दृष्टिकोणमा भर पर्ने कुरा हो नि त। अब अहिले बजेट कसरी आउँछ हेरौँ न, यिनीहरूको बजेट कसरी आउँछ, खालि होइन, खालि शनिबार आइतबार बिदा गरेर पनि यो हुने कुरा कहीँ हो?
त्यसपछि धेरै कुरा थाहा भइहाल्छ, होइन,
मान्छेहरूलाई मुख्य कुरा त के हो भने उत्पादनमा लगाउनु पर्यो क्या मान्छेहरूलाई। अब यत्रो मैले बालेनलाई हामीले देखाए होइनौँ, काठमाडौँ कति भत्काएर त्यतिकै छोड्या हो। अब यो काठमाडौँमा त उसको दिमाग पुगेन भने हिजो देशैभरि उसको दिमाग पुग्छ भने हेत्तेरी ऊ पब्लिकको अगाडि जान डराउँछ, उसले मिडियाको अगाडि जान डराउँछ।
देशभरि नपुग्न।
अनि जनताको माओले के भन्नुभएको थियो भने तिमीलाई समस्या परेमा जनताको बिचमा जाऊ भन्नुहुन्छ क्या, समस्या परे जनतामा जाऊ, अनि जनताले ऊ दिन्छ नि, खुराक दिन्छ नि, ऊ जनतामा जाँदै जाँदैन। यही सिधा प्रमाण के हो भने यसले ऊ बालेन मेयर छँदै थियो, तल भ्रष्टाचार यति व्याप्त थियो नगरपालिकामा र वडामा, उसका वरिपरिका मान्छेले कति पैसा खाइरहेछन्, हामी कहाँ रिपोर्ट आइरहेको थियो। उसका वरिपरि त त्यस्तो थियो भने अहिले यत्रो देशमा उसले कसरी कन्ट्रोल गर्न सक्छ, कसरी सक्छ? उसले आफ्नो मान्ने कन्ट्रोल गर्न सकिरहेको छैन, मान्ने उसको मन्त्री कन्ट्रोल गर्न सकिरहेको छैन, अनि देश कन्ट्रोल गर्न प्रहरीमा कति व्याप्त छ, कर्मचारीमा कति व्याप्त छ। अस्ति हेर्नुहोस् न, त्यो बिचौलिया भनेर माल कार्यालयका मान्छेहरू उठाइदिए हेर्नुहोस्। त्यो जतिको मतलब के भने केटाकेटीपन अर्को हुनसक्छ। ल म अहिले पनि म जति जान्ने सुन्ने भए नि म माल कार्यालयमा गएर त्यो व्यवहारमा ऊ लेख्न जान्दैन हेर्नुहोस्, के व्यवहार लेखेर कर्मचारीले लेख्दैन। अब भन्नुहोस्, मैले लेख्न जान्दैन, कर्मचारीले लेखिदिँदैन।
जनताको काम कसले गरिदिन्छ?
अब जनताको काम कसले चाहिँ? अब बिचौलिया भन्दा कसलाई? अब किसान बजारसम्म पुग्दैन, बजारको मान्छे किसानमा पुग्दैन, अनि एउटा पुल चाहिएन, ब्रिज चाहियो कि चाहिएन? किसानसम्मको मान्छे सामान बजारसम्म पुर्याउने मान्छेलाई बिचौलिया भनेर हुन्छ त सधैँ? त्यो बिचौलिया त होइन नि, त्यो स्वाभाविक हो नि त, नियम हो नि त त्यो।
त्यो त स्वाभाविक चेन हो नि, सप्लाई चेन होइन?
अहिले खुला बजार अर्थतन्त्रमा
यो खुला बजार अर्थतन्त्रमा त त्यो सप्लाई चेन नै हो नि त्यो त,
मान्छे अब को मान्छे त्यहाँ म काठमाडौँ जान सक्छु त? अब बिचमा हाम्रो स्याउ अरू अब नदिए भइहाल्यो, अब मेरै स्याउ म आफै बिक्री गर्छु भनेर काठमाडौँ भनेर हुन्छ कहीँ? मेरै गाडी चाहिन्छ भनेर हुन्छ? फेरि मेरै गाडी अर्काको चाहिएला, मान्छे अर्काको चाहिएला, अर्को अर्को चाहिएला, अब त्यहाँको स्टल अर्काको चाहिएला, मिडिया अर्काको चाहिएला, चाहिएन?
बेच्नुपर्ने एउटालाई होला होइन?
प्रचार गर्ने अर्को चाहिएन? प्रचार मै गर्छु, मै स्याउ लिन्छु, मेरै गाडी चाहिन्छ, मेरै रुखबाट, बिचको मान्छे चाहियो चाहिएन? अनि त्यो बिचको मान्छेले बिचौलिया भनेर हुन्छ भने त्यसको अर्थ, त्यसको गलत अर्थ लगाउन पाइन्छ?
जसले ठुल्ठुलो समस्या निम्त्याइरहेका छन्, जो चाहिँ सरकारै ढाल्न सक्ने हैसियत राख्छन्, तिनलाई चाहिँ
देख्नु पर्ने हिजो आज भट्टोको अवस्था, बरु त्यो सम्म हो कि त्यो त्यसलाई बिचौलिया।
त्यो चाहिँ बिचौलिया हो होइन? तर यो स्वाभाविक प्रक्रियामा गइरहेकोलाई बिचौलिया भन्न मिल्दैन।
अब जसलाई सजिलो बनाइरहेछ, म एउटा मालपोतमा मेरो जग्गा बिक्री गर्नु छ अथवा जग्गा लिनु छ भने म नागरिकता गर्न जाँदाखेरि पनि म लेख्न जान्दैन त्यो फारममा। म पासपोर्ट बनाउने बेला पनि म त्यो पासपोर्टमा फारम जान्दैन। म पासपोर्ट बनाउने बेला मेरो अनलाइनमा भरिदिने मान्छे चाहिएन
कि त्यहाँ कर्मचारीले गरिदिनु पर्यो काम सर
कि कर्मचारीले गरिदिनु पर्यो? यति अब कर्मचारी घटाउने भन्छ, अब कसले गरिदिन्छ? अनि मेरो पासपोर्ट बनाउने मान्छे चाहियो कि चाहिएन? लेखिदिने मान्छे चाहियो कि चाहिएन?
होइन?
फोटो खिच्ने मान्छे चाहियो कि चाहिएन?
त्यो राजसभाको घोषणापत्रमा त लाइन होइन अनलाइन भन्छ होइन? भनेपछि धेरै कामहरू अनलाइनबाट गर्न सकिन्छ, त्यो भनेको मान्छेले घरबाटै पनि गर्न सक्छ भनेको हो नि त।
ए बा, सबै घरबाट गर्न सक्ने अवस्था हो त अहिले।
मालपोतको काम पनि अब घरबाट गर्न सकिने भनेर अब
अब कसले गर्छ? अब मैले तपाईँ सक्नुहुन्छ?
त्यो फर्महरू डेभलप गऱ्यो भने त सम्भव त्यस्तो गाह्रो नहोला नि।
ल अब सकिँदैन क्या त्यो, अहिले सकिँदैन त्यो। कि त एटिएम कार्ड जस्तो दिनु पऱ्यो हामीलाई। त्यो एटिएम कार्ड मैले कि राष्ट्रिय परिचय पत्र जस्तो घुसाइदिएपछि होइन, राष्ट्रिय परिचय पत्र मलाई दियो अरे होइन, त्यो राष्ट्रिय परिचय पत्र मैले घुसाइदिएपछि मेरो सबै काम अदालतमा हुने, उमा हुने, सिडिओ कार्यालय हुने गरिदिनु पऱ्यो, ल त्यहाँ लेख्नु पऱ्यो।
त्यो काम परिणाम कहिले आउँछ त्यो हेर्न बाँकी नै छ होइन? तर अहिलेलाई चाहिँ असहज भएको छ भन्ने त हो तपाईँको।
ए बा, त्यो त के हुन्छ भने त्यो व्यवहारमा जाँदा थाहा हुन्छ कि मान्छेलाई। व्यवहारमा जाँदा तपाईँ हामीलाई अनलाइन अलिअलि चलाएको छौँ र भयो त, न त सबैले अहिले कहाँ सक्छन् त भने मेरो छोरालाई कति गाह्रो भइरहेछ, IT पढ्छु भनिरहेछ, अर्को कम्प्युटरमा पढिरहेछ, उसलाई भन्न कति गाह्रो भइरहेछ भनेपछि त्यो जानेको मान्छे चाहियो कि चाहिएन? बरु त्यसले कति महसुल लिने, कति छिटो छिटो गर्ने होइन, अब उनीहरूलाई रेट तोकिदिनु पऱ्यो।
के भएको भए राम्रो हुन्थ्यो होला त? अब यसो अहिले सरकारमा बस्नेहरूले के गर्यो भने सहज हुन्छ जनतालाई भन्ने
अब के सबैभन्दा पहिला के भने अब यो त अब एउटा के भन्छ विकास क्रम, एउटा विकास क्रम हुन्छ।
एउटा उदाहरण हो।
हिजो त एउटा मान्छे हातले लेख्थे, बिस्तारै अब टाइप आयो, अब टाइप गयो होइन, अनलाइन आयो होइन, अनलाइन पछि भोलि अर्कै आउला।
अनलाइन आयो होइन
अब यो बिस्तारै उनीहरूको मान्छे सबै शिक्षित हुँदैछन्, अर्को हुँदैछन् सबैले। अनि अब बुढाबुढीले पनि मोबाइल चलाउनु बाध्य भइरहे, केटाकेटीले पनि अब जन्मजातै सिकिहाले होइन। यो एउटा ऊ छँदैछ। अर्को कुरा के भने यो सरकारले के बुझ्नु पऱ्यो भने जति यो शनिबार आइतबार गरेर हुने होइन यो, है यो कुनै हुने होइन नि है।
भने तपाईँले भने जस्तो उत्पादनमै लगाउनु पर्यो,
अब जस्तै अस्ति के भयो भने राष्ट्रिय वाणिज्य ब्याङ्कको 10 वर्ष भएको पैसो जफत गर्ने भयो, त्यो त राष्ट्र ब्याङ्कले स्वतः गर्छ क्या त्यो।
त्यो राष्ट्र ब्याङ्कको पोलिसीमै छ होइन,
ए बाबा, यो किन यो मान्छे हाई हाई गर्नलाई ओहो यति पैसा आउने भयो अरे, उति पैसा आउने भयो अरे, किन त्यो त्यसै किन मुख्य कुरा गर्नै पर्ने कुरा के हो भने मान्छेलाई उत्पादन। अब अहिले हेर्नुहोस्, अब नाका बन्द गर्यो, नाका बन्द गर्यो ठिकै छ होइन, किन नाका बन्द गरेपछि के भने स्थानीय मतलब स्रोत साधनको मूल्य पनि पाउँछ एउटा कुरा।
उपयोग हुन्छ।
अब मान्छेहरू खेतीपाती गर्ला, उत्पादन बढ्ला है, त्यो त। तर अब उत्पादन गर्ने मान्छे कति छ? अब यहाँ त के भयो भने हुन्छ कस्तो भने दलालहरूले ट्रकका ट्रक ल्याइराखेको छ, उसले आफ्नो मूल्य दोब्बर तेब्बर पाइरहेको छ। अब व्यक्तिले मात्रै के हुन थाल्यो भने व्यक्तिले एक दर्जन दुई दर्जन ल्याउँथ्यो, एक दुई किलो ल्याउँथ्यो, त्यो नपाउने भयो हेर्नुहोस्। अब यहाँ के भन्दा हाताराती के हुन थाल्यो भने झन् दलालहरू बिचौलियाहरूले त झन् यो बिचौलिया भन्नु खोज्या होइन, यो त सहजकर्ता हुन् यिनीहरू। तपाईँ हामीले मालपोत कार्यालयमा अर्कोमा हाम्रो ऊहरू स्याउ तरकारी फलफुल
भनेपछि निम्न आय भएका मान्छेहरूलाई असहज हुने भयो,
झन् असहज भयो। अब उसको खेतीपाती गर्ने मान्छे छैन, छोरा खाडीमा छ, ऊ खेतीपाती गर्दैन। अहिले न मल छ, न बिउ राम्रो छ, न पानी छ, कसरी उत्पादन बढ्छ? उत्पादन नबढेसम्म मूल्य कसरी घट्छ भने यो सिधा सिधा हो कि उत्पादन नबढिकन मूल्य घट्दैन।
मूल्य घट्दैन,
अब मूल्य कसरी घटाउनु? दण्ड लगाएर मूल्य घट्छ? दण्ड लगाएर त मूल्य घट्दैन। यति धेरै सामान उत्पादन गर्न सबै मान्छेहरूलाई उत्पादन गर्नमा लगाउनु पर्छ, उत्पादनको लागि चाहियो के त होइन? अब औद्योगिक उत्पादनको कुरा भयो, कृषि उत्पादनको कुरा भयो, फल अब कृषि र औद्योगिक हो त हो, हाम्रो खनिज उत्पादनको कुरा भयो। यी कुराहरूमा अब हामीले कति उ गर्न सक्यौँ त, कति लगानी गर्न सक्यौँ, कति हाम्रो दृष्टिकोणले काम गर्यो त? त्यो एकचोटि भनेर त हुँदैन नि, त्यो त लामो दृष्टिकोण चाहिन्छ नि। त्यो दुवै दिनमा यो त कुनै जादुको छडी त होइन, होइन?
त्यसको चाहिँ अभाव, त्यसको अभाव छ, दृष्टिकोणको अभाव छ,
अब एकैचोटि यसो ऊ रोकेर अर्को रोकेर त्यसो झन् एन्टी रियाक्सन हुन्छ, यो त झन् बर्बाद हुन्छ, अरू झन् ठुलो समस्याहरू आउँछ।
अरू समस्या आउन सक्छन् भन्ने हो। हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद, यहाँलाई पनि धन्यवाद।